मूल गुरु खेम्पो साङ्गे राङजुङ रिम्पोछेद्वारा अमूल्य बुद्ध धर्म बिना विवाद पूर्ण रूपमा प्रचार प्रसार गरी जगत प्राणी हित। त्यसरी श्रवण मनन तथा योग पुरा गरी सन् 1982 देखि 1989 सम्म नामडोलिङ विद्यालयका विद्यार्थीहरूलाई अध्यापन गराउनुभयो। सन् 1987बाट 1990 सम्म उच्च शिक्षालयका विद्यार्थीलाई भारत तथा भोटको विद्वानहरूको दर्शनहरू अध्यापन गराउनुभयो। सन् 1991बाट 2 वर्ष विद्यालयको अध्यापक रही उच्च शिक्षालयका विद्यार्थीहरूलाई त्रिसम्भार, मध्यमका अवतार, बोधिचर्या अवतार लगायत थुप्रै बौद्ध धर्मका ग्रन्थहरू अध्यापन गराउनुभयो। सन् 1993मा सेचेन गुम्बामा 9 कक्षादेखि शास्त्रीय तहसम्मका विद्यार्थीहरूलाई त्रिसम्भार, सेचेन ग्याल्छपको वाणी, इतिहास तथा सूत्रतन्त्रका गहन विषयहरू अध्यापन गराउनुभयो। सन् 1995मा नेपालको फर्पिङ याङ्लास्योतमा ङाङ्युर ङिङमा पल्युल उर्गेन दोर्जे छोलिङ ध्यान केन्द्रको स्थापना गर्नुभयो। त्यसै विद्यालय तथा गुम्बाको शाखा ङाङ्युर थोलोप थुप्तेन कुन्साङ थेचोक राब्गेलिङ स्थापना गर्नुभयो। यहाँ हालसम्म हजारौंको सङ्ख्याभन्दा बढी भिक्षुहरू भर्ना भइसकेका छन्। हाल लगभग 600 भन्दा बढी भिक्षुहरूलाई निशुल्क अध्ययनका साथै खाना, लाउन र बस्न र औषधि उपचारको खर्च खेन रिम्पोछेज्यू स्वयंले बेहोर्दै आउनुभएको छ। श्रद्धालु भक्तजनहरू तथा शिष्यहरूबाट अभिषेक तथा आगम प्रदान गर्ने आग्रह गर्नुहुँदा खेन रिम्पोछेज्यूले परमपूज्य गुरु क्याब्जे पेनो रिम्पोछेज्यू कहाँ स्वीकृति लिन जाँदा शरण नायक गुरुज्यूले भक्तजन तथा शिष्यहरू जति नै भए पनि धर्म प्रवचन आगम अभिषेक प्रदान गर्न आदेश दिनुभएको थियो। त्यसै गुरुज्यूको आज्ञालाई शिरोपर गर्दै विभिन्न ठाउँ र देश तथा विदेशमा आगम अभिषेक तथा धार्मिक प्रवचनहरू प्रदान गरी योगदान दिइरहनु भएको छ। त्यस पश्चात पुनः क्याब्जे गुरु कहाँ पुग्दा हालसम्म शान्तिदेवको अभिषेक बाहेक दिएको छैन भनी भन्दा उहाँले शान्त र क्रोधीका भिन्नता नगराई सम्पूर्ण आगम तथा अभिषेक प्रदान गर्न आज्ञा दिनुभएको थियो। त्यस पश्चात श्रद्धालु भक्तजनहरू तथा शिष्यहरूलाई शान्त र क्रोधीको भिन्न नराखी प्राचीन उपदेश निधिको अभिषेक तथा आगम प्रदान गरी अमूल्य योगदान पुर्याउँदै आइरहेका छन्। यसैगरी देश तथा विदेशमा श्रद्धालु भक्तजनहरू तथा शिष्यहरूलाई धर्म केन्द्र स्थापना गरी बौद्ध धर्मको परिचय, प्रवचन, आगम, अभिषेकहरू विभिन्न ख्यातिप्राप्त धर्मगुरुहरूलाई आमन्त्रण गरिदिन लगाउनु र स्वयंले पनि प्रदान गर्दै आइरहनु भएको छ। यसैगरी बौद्ध धर्म तथा विशेष गरी प्राचीन अर्थात् ङिङमा सम्प्रदायको उजागर, संरक्षण तथा सम्वर्धनका निमित्त करुणामय भावले सन् 2009बाट नेपाल ङिङमा बौद्ध सङ्घको अध्यक्षता ग्रहण गरी 2017 सम्म 9 वर्ष अतुलनीय योगदान पुर्याउनु भएको थियो। हाल यस संस्थाको आजीवन सदस्य मात्र नभई सल्लाहकारको भूमिका समेत निर्वाह गर्नुभएको छ। उहाँले अध्यक्षता ग्रहणसँगै ङिङमा सम्प्रदायको विभिन्न धर्मगुरुहरू खेम्पो, लोपेन लामा तथा उपासक उपासिकालाई आमन्त्रण गरी नेपाल ङिङमा महाप्रणिधान पूजापाठ वार्षिक रूपमा सञ्चालन हुँदै आइरहेको छ। सम्पूर्ण ङिङमा सम्प्रदायलाई एकीकृत तथा 2072 साल वैशाख 12 गतिको विनाशकारी भूकम्पले क्षतिग्रस्त विभिन्न स्थानको गुम्बाहरूलाई नेपाल ङिङमा सङ्घ पल्युल सङ्घबाट सहयोग मात्र नभई उक्त क्रममा आफ्नो ज्यान गुमाउन पुगेका सम्पूर्णलाई सुखवती भुवन प्राप्त गरून् भन्ने करुणामय भावले खेन रिम्पोछेज्यूको लगानीमा पल्युल सङ्घ र नेपाल ङिङमा सङ्घको प्रायोजनमा बौद्ध अवस्थित शेर्पा गुम्बा शेर्पा सेवा केन्द्रमा बौद्धका चारै सम्प्रदायका धर्मगुरु खेम्पो लोपेन लामा तथा उपासक उपासिकाहरूको उपस्थितिमा वज्रसप्तको मण्डलीकरण गरी स्थानान्तरण दोर्सम नेडिन तथा प्रणिधान ङुवा मोलम आदि वाचन गरियो। उक्त समयमा पल्युलसँग आबद्ध भई उहाँले विभिन्न क्षेत्रहरू तथा खेम्पो टासी छेरिङको विद्यालयलाई पनि योगदान पुर्याउनुभयो। त्यसैगरी हिमाली शेर्पा सङ्घको आयोजनामा नामडोलिङ गुम्बाका खेम्पो लोपेनहरू, नेपालका 100 भन्दा माथिको सङ्ख्यामा भक्तजनहरू भारतका बोधगया लगायतका विभिन्न बौद्ध तीर्थस्थलहरूमा तीर्थयात्रा लाने गरेका छन्। यस तीर्थयात्रा कार्यक्रममा पहिलो र दोस्रो गरी 2 वर्ष खेन रिम्पोछेज्यूले सम्पूर्ण खर्च बेहोर्नु भएको थियो। झोनाङ लाडाङ पल्युल सङ्घको कार्यालय खडा गर्ने क्रममा सम्पूर्ण खर्च बेहोर्नु भएको थियो। नेपालको विभिन्न स्थलहरूमा गुम्बाहरू नवनिर्माण, मूर्तिहरू निर्माण तथा क्षतिग्रस्त गुम्बा स्तूप मूर्तिहरू पुनर्निर्माण गरी केही गुम्बाहरूमा शाक्यमुनि बुद्ध, गुरु पद्मसम्भव, अवलोकितेश्वर, अमिताभ बुद्ध लगायतका 23 थानभन्दा बढी मूर्तिहरू चढाउनु भएको थियो। श्रद्धालु भक्तजनहरूलाई पुण्य आर्जनका तथा आहात प्राप्तिका निमित्त शाक्यमुनि लगायतका बुद्धहरूका तस्बिरहरू तथा तकडोलहरू छापेर बाँड्ने र धार्मिक प्रवचनका क्रममा धुम्रपान तथा मद्यपान सेवन त्याग गरी स्वच्छ भाव तथा परहितको निमित्त लाग्नुपर्ने कुराहरू जोड दिँदै उपदेश, आगम तथा अभिषेक प्रदान गरी धर्मकर्ममा तल्लीन रहनुभयो। बौद्ध महाचैत्य पुनर्निर्माणका क्रममा धारणी अर्पण कर्मको जिम्मा निङमा सङ्घले लिएको थियो। बौद्ध सम्प्रदायबाट प्राण प्रतिष्ठान समापन पश्चात पुनः सन् 2017मा भोट पहिलो महिनाको 8, 9, 10 गतेका दिन उहाँ र छोजे टुल्कु रिम्पोछेज्यूको लगानीमा सेचेन रबजम रिम्पोछे, पल्युल रिगोन टुल्कु रिम्पोछे, खेन्चेन छेवाङ ग्याछो रिम्पोछे, शरण नायक नाम्खा रिम्पोछे, जटुल रिम्पोछे, लद्दाख छोजे टुल्कु रिम्पोछे, म्योसुल खेन रिम्पोछे, यङ्सी टुल्कु रिन्जिन पेमा रिम्पोछे आदि निङमा सम्प्रदायका धर्मगुरुहरू आमन्त्रणा गरी निङमा सङ्घको आयोजनामा विस्तृत रूपमा प्राण प्रतिष्ठान कार्यक्रम सम्पन्न गरियो। यसैगरी भोट 11औँ महिना 10 गतेका दिनबाट 15 गतेसम्म गरी 6 दिन निङमा सम्प्रदायका विभिन्न गुम्बाहरूमा धर्मगुरु खेम्पो लोपेन लामा तथा उपासक उपासिकाहरूको उपस्थितिमा शिष्टाचार प्रणिधान, मञ्जुश्रीनाथ सङ्गीति पाठ, त्रिप्रणिधान, मोलम नमसुम लगायतका अन्य पाठहरू वाचन गर्दै आइरहेको छ। समय अनुकूल नहुँदा बाहेक आफ्नो स्वास्थ्य लाभ नहुँदा पनि निरन्तर रूपमा उक्त कार्यक्रममा सहभागी जनाउँदै आइरहेका छन्। यसै गरी भारतको बोधगयामा हुने निङमा महाप्रणिधान कार्यक्रममा समेत आफ्नो क्षमताले सक्ने योगदान दिँदै आइरहेका छन्। सन् 2018 सेप्टेम्बर 17 तारिक सोमबारका दिन दोलखा जिल्ला श्यामा सोदुङमा गुरु विद्याधर सङ्ग्रहको आयु अभिषेक, 18 तारिकका दिन शिलामा अङ्कित मणिको प्राण प्रतिष्ठान, 19 तारिकका दिन दशमी पूजा र होम झिन्सेक आदिको पूजा सम्पन्न गर्दा वर्षका साथै इन्द्रेणीले राम्रो शुभ सङ्केत दर्शाएका थिए। 19 तारिकका दिन बिहान 5 बजेदेखि 7 बजेसम्म भूकम्पले क्षतिग्रस्त गुम्बा पुनर्निर्माण गर्ने भूमि संशोधन तथा मङ्गल पाठ संक्षिप्त रूपमा वाचन गरियो। त्यस दिन पाङलेकमा पुनर्निर्माण सम्पन्न भएको ङाङ्ग्युर ङिङमा मणि गुम्बामा विद्याधर सङ्ग्रह रिन्जिन ढुप्पाको पूजापाठ तथा धर्म प्रवचन समापन गरिएको थियो। सन् 2010मा सिङ्गापुर उर्गेन दोर्जे छोलिङ धर्म केन्द्रको आयोजनामा विभिन्न तान्त्रिक नृत्य प्रदर्शन र अभिषेक आदि कार्यक्रमको अन्तिम दिन महानिधि डापा ङोन्सेको निधि धर्म रातो कुबेर जम्बाल्हा मार्पोको होम झिन्सेक पूजा गर्दा इन्द्रेणी तथा अन्य शुभ सङ्केतहरू त्यहाँका सम्पूर्ण शिष्यहरूले समेत निहाल्नुभयो। सन् 2017 डिसेम्बर 1 तारिकका दिन पूर्वी नेपालको इलामको फिकलमा पल्युल देछेन छोलिङ गुम्बामा गुरु विद्याधरको आयु अभिषेक, धर्म प्रवचन, भूमि शोधन कार्यक्रम भयो। यसै गरी 3 तारिकका दिन भारतको दोर्जेलिङ तोङसुम शेर्पा गुम्बाको शताब्दीौँ वार्षिक उत्सवको अवसरमा कोन्चोक चिन्दुको आयु अभिषेक, प्राण प्रतिष्ठान, धर्म प्रवचन आदि दिनुभयो। 5 तारिकका दिन पूर्वी नेपाल र भारतको सिमाना काँकडभित्ता टासी छोलिङ गुम्बामा दुःख स्वनिवारण धुङ्गल राङडोलको अभिषेक प्रदान गर्नुभयो। सन् 2005 नोभेम्बर 18 तारिकका दिनबाट 3 दिन पूर्वी नेपाल इलाम मबु उर्गेन तेङ्गेलिङ गुम्बामा गुरु विद्याधर र डाकिनीको अभिषेक र आयु अभिषेक साथै होम झिन्सेक पूजा समापन गरियो। सन् 2008 डिसेम्बर 1 तारिकका दिन काठमाडौँ शेर्पा गुम्बामा 500 भन्दा बढी भक्तजनहरूलाई क्रोधीकाली ठोमाको अभिषेक, 3 तारिकमा जिरी शेर्पा गुम्बामा धर्म प्रवचन र अभिषेक, 4 र 5 तारिकका दिन रामेछाप ज्याङमा उर्गेन छोलिङ गुम्बामा गुरु विद्याधर, डाकिनी, कन्सुर आदिको अभिषेक तथा आगम प्रदान गर्नुभयो। यसै गरी 8 तारिकका दिन थोतोङ साम्तेन छोलिङ गुम्बामा कोन्चो चिन्दु गुडक सेङसुमको अभिषेक, 9 तारिकका दिन गार्जङमा गुम्बा पुनर्निर्माणका निमित्त भूमि शोधन पूजा गर्नुभयो। त्यस पश्चात पाङ्लेमा आउनुभई मणि गुम्बा प्राण प्रतिष्ठान र गुरु विद्याधरको पूजा गर्नुभयो। 10 तारिकका दिन सोदुङ साम्तेन छोलिङ गुम्बामा स्तूप प्राण प्रतिष्ठान, आयु अभिषेक र दिउँसो 1 बजेबाट क्रोधीकाली ठोमाको अभिषेक प्रदान गर्नुभयो। सन् 2011मा न्युयोर्कमा जानुभई अभिषेक तथा धार्मिक प्रवचनहरू दिनुभयो। सन् 2012मा न्युयोर्क शेर्पा सङ्घको गुम्बामा शान्ति क्रोधीको अभिषेक, 60 अन्तर्भाव वाणी प्रदान गर्नुभयो। अगस्त 7 तारिकका दिन अमेरिका एटलान्टा 700 भन्दा बढी भक्तजनहरूलाई त्रिरत्नको शील, गुरु विद्याधरको अभिषेक, मणि र वज्रगुरुको आगम तथा सूत्र सम्बन्धी धर्म प्रवचनहरू प्रदान गर्नुभयो। सन् 2015 सेप्टेम्बर 27 तारिकका दिन न्युयोर्क शेर्पा समाज गुम्बामा 300 जना भन्दा बढी भक्तजनहरूलाई तारा ढोल्माको अभिषेक, अमेरिकामा एटलान्टा उर्गेन नोर्ल्हा कुबेरको अभिषेक, त्यसै गरी अमेरिकाको साउथ डाकाडार र ज्योतिर्या आदिमा दुःख स्वनिवारण धुङ्गल राङडोलको अभिषेक तथा धार्मिक प्रवचनहरू प्रदान गर्नुभयो। यसरी नेपाल, भारत लगायत विदेशी मुलुकका मानिसहरूलाई समेत धार्मिक उपदेशहरू प्रदान गरी अमूल्य योगदान पुर्याउनु भएको छ। समग्र रूपमा भन्नुपर्दा उहाँ ञिङमा सम्प्रदाय तथा पल्युल परम्परा रीतिरिवाजलाई स्वच्छ हृदय र महाकरुणामय भावले सम्वर्धन तथा संरक्षण गर्न तल्लीन रहनु भएको छ। यसै नेपालका विभिन्न गुम्बाहरूमा पुर्याउनु भएको सम्पूर्ण योगदानहरू सम्पूर्ण जगत प्राणीको हितका निमित्त रहेको कुरा पटक पटक उहाँको मुक्त कण्ठबाट उल्लेख गर्नुभएको छ। कार्यहरूबाट युगौँदेखि बौद्ध धर्मसँग चिरपरिचित धर्मगुरुहरूका मन मस्तिष्कमा बस्नु बुद्धका अनुयायीहरूका निमित्त उच्च मनोबलका साथ लाग्ने धनी व्यक्तिहरू र शील समाधिले सुसज्जित भिक्षुगणले जति नै प्रशंसा गरे पनि आफू अग्रपङ्क्तिको रूपमा नलिनु मात्र नभई आफूलाई आगम अभिषेक तथा शिक्षा दीक्षा प्रदान गर्ने सम्पूर्ण गुरुहरूलाई असल हृदयले सदैव सम्मान, आदर र सत्कार गरिरहनु हुने उहाँ महान विचार र रत्नरूपी सद्गुणले भरिपूर्ण हुनुहुन्छ। यसरी हामी सम्पूर्ण शिष्यहरू तपाईको स्वास्थ्य लाभ, चिरायु तथा योगदानले सम्पूर्ण जगत प्राणीले सद्गति प्राप्त गरून् भन्ने कामना गर्दछौँ। भवतु सर्वमङ्गलम्।